Nepal's former Home Minister Bal Krishna Khand, who was earlier arrested.
लीला बल्लभ अधिकारी मानव तस्करी प्रकरणमा पक्राउ।
राजनीतिले समाजसेवा गर्छ, असल र खराब चिन्न सिकाउँछ, गरिबी र विपन्नबाट सम्पन्नतातिर डोर्याउँछ। राजनीतिले नागरिकको अधिकार, कर्तव्य र जिम्मेवारी सिकाउँछ। असल राजनीतिले समाजका विभेद, असङ्गति, खराब पक्षमा प्रश्न गर्ने र त्यसको निदान खोज्ने बाटो सिकाउँछ। यसले लोकतन्त्र, बहुदलीय प्रतिस्पर्धा र क्षमतालाई महत्त्व दिन्छ। सबैले समान अधिकार पाउन्, सबैले समान प्रतिस्पर्धाका आधारमा क्षमता अनुसारको अवसर पाउन् भन्ने राजनीतिको उद्देश्य हुन्छ, यदि त्यहाँ असल राजनीति भयो भने। असल राजनीतिका लागि दुनियाँमा ठूला ठूला आन्दोलन भएका छन्। खराब र असल पक्षको लडाइँ हुन्छ र अन्त्यमा न्याय, सत्य र असल राजनीतिले जितेका कैयौँ उदाहरणहरू छन्। खराब पक्षसँगको जितपछि बन्ने नयाँ व्यवस्था, नयाँ राजनीतिले सबैलाई न्याय दिन्छ। समाज उन्नत हुँदै जान्छ र राज्य व्यवस्था कानुन विधि प्रक्रिया अनुसार चल्छ। कसैले हेपिएको, अन्यायमा परेको, लुटिएको महसुस नहुने गरी राज्यका अङ्गहरूले काम गर्नुपर्छ। गतिशील अभ्यासको पालना र वैज्ञानिक सोचसहितको राजनीतिले उत्कृष्ट परिणाम निकाल्छ भन्ने आशाका कारण मानिसहरूले आहुति दिएर भए पनि नयाँ व्यवस्थाका लागि होमिएका हुन्छन्। तर के सबै राजनीतिले असल आचरण, विचार, संस्कार, असल समाज र असल नेता जन्माएको छ त? हेऱ्यौँ भने यसो पाइँदैन। जनताको अधिकारका लागि जेल गएका, आफ्नो पुरै जीवन दुःख गरेर पार्टीमा बिताएका, असल र सभ्य समाज बनाउन भनेर दिनरात हिँडेकाहरू नै बदनाम भएका उदाहरण पनि धेरै छन्। त्यो पनि केही व्यक्तिगत स्वार्थका लागि, केही लाख करोड पैसाका लागि जीवनभर गरेको त्याग, तपस्या र समर्पणलाई बिर्सेर उनीहरू बदनाम भइरहेका हुन्छन्। पैसा पावरको लागि मात्र आफ्नो हैसियत बिर्सेका छैनन्। यौन काण्डमा पनि राजनीतिक दलका नेताहरू मुछिँदै आएका छन्। यी काण्डे काण्डमा मुछिएका बदमास नेतासँगै राजनीति पनि बदनाम हुँदै गएको छ। बदनाम भएका नेताहरू यिनले सत्ता र शक्तिमा हुँदा गरेको व्यवहारले युवा पुस्ताबीच राजनीति र नेताहरूप्रति घृणा बढ्न थालेको छ। यो नेपालमा मात्रै होइन, विश्वभर फैलिएको छ। राजनीतिमा लागेर बदनाम भएकाहरू सम्झने हो भने बदनामीको लामै लिस्ट तयार हुन्छ। कोही सुन तस्करीमा, कोही मानव तस्करीमा, कोही ज्यान मार्ने कसुरमा त कोही यौन काण्डमा। हिजो भ्रष्टाचार बढी सुनिन्थ्यो, आज नेताहरूका बदमासीका नयाँ काण्डहरू आउने गर्छन्। कुनै समयमा माओवादीका चर्चित नेता भूमिगत हुँदादेखि नै माओवादी आन्दोलनमा चिनिएका कृष्णबहादुर महरादेखि नेपाली कङ्ग्रेसका दिवंगत नेता खुमबहादुर खड्का बदनामीमा हदपार गरेका नेता हुन्। सुनदेखि यौनकाण्डसम्म महराका काण्डै काण्ड बाहिर आए। आफू पनि बदनाम, परिवार बदनाम बनाएर अहिले गुमनाम जस्तै भएका छन्। खुला राजनीतिमा आएदेखि नै चाइनासँग पैसा मागेकोदेखि पछिल्लो पटक सभामुख हुँदा उनीमाथि लागेको यौन काण्डले उनी मात्र होइन, पुरा राजनीतिलाई नै बदनाम गराएको छ। सुनमा त माओवादी नेताहरूको मोह कति हो कति। माओवादीबाट सबैभन्दा बढी सत्ता र शक्तिको प्रयोग गरेका महरा गृहमन्त्री, सञ्चारमन्त्री, परराष्ट्रमन्त्री, उपप्रधानमन्त्री, सभामुख सबै भए। शान्तिकाल यता सबैभन्दा पदीय लाभ लिनेमा उनी माओवादीका एक नम्बर नेता हुन्। कुनै बेलामा नाम, सत्तामा पुगेपछि बदनाम र अहिले गुमनाम जस्तै छन् महरा। महरा मात्रै होइन, टोपबहादुर रायमाझी अर्को चर्चित नाम हो कुनै बेलाको माओवादी आन्दोलनको। पूर्व मसाल हुँदै माओवादी बनेका अर्घाखाँचीका रायमाझी अहिले थुनामा छन्। पछिल्लो समय एमालेको सचिव हुँदा उनी पक्राउ परी अहिले पूर्वपक्षका लागि थुनामा परेका हुन्। उनको कसुर हो बहुचर्चित नक्कली भुटानी शरणार्थी प्रकरण। पटक पटकका मन्त्री महरापछि अर्का पदीय लाभ लिनेमा उनै पर्छन्। उपप्रधानमन्त्री पनि भए, तर उनै रायमाझी 2080 वैशाख 31 गते काठमाडौँबाट पक्राउ परे। काठमाडौँ जिल्ला अदालतले असार 1 गते उनलाई पूर्वपक्षका लागि थुनामा पठाइदियो। जिल्लाकै फैसला उच्च अदालतले पनि सदर गरिदिएपछि उनी अहिले थुनामा बसेर मुद्दा लडिरहेका छन्। काङ्ग्रेसका बदनाम नेता खोज्ने हो भने खुमबहादुर खड्काको नाम पहिले आउँछ। यद्यपि उनी दिवंगत भइसकेका छन्, तर विकृत राजनीतिको पाटो केलाउँदा गृहमन्त्री भइसकेका खुमबहादुरको नाम छुटाउन मिल्दैन। गृहमन्त्री भएका खुमबहादुर खड्कालाई सर्वोच्च अदालतले 2069 साउन 3 गते भ्रष्टाचारी ठहर गर्दै 1.5 वर्ष कैद र 94,74,122 रुपियाँ बिगो र त्यति नै जरिवाना गर्ने फैसला सुनाएको थियो। कैद भुक्तान गरी उनी 2070 असोज 23 गते छुटेका थिए। कङ्ग्रेसभित्र प्रभावशाली नेता मानिएका खड्का पटक पटक मन्त्री र सांसद बनेका थिए।
खड्काको 2074 चैत 15 गते निधन भएको थियो। कङ्ग्रेस बदनाम गराउने अर्का पात्र हुन् विजय गच्छदार। 2048 यता 74सम्म उनले लगातार चुनाव जिते। तत्कालीन सभापति गिरिजाप्रसाद कोइराला निकट रहेर उनले सर्वाधिक अवसर पनि पाए। अवसरको दुरुपयोग यसरी गरे कि कङ्ग्रेसलाई एक हदसम्म गनाउने नै बनाए। अहिले पनि गच्छदार बालुवाटारको सरकारी जग्गा ललिता निवास घोटाला प्रकरणमा मुद्दा खेपिरहेका छन्। उनीमाथि 2066 सालमा भौतिक योजना तथा निर्माण मन्त्री हुँदा 9 करोड 65 लाख भ्रष्टाचार गरेको आरोप लागेको थियो। सोही आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2076 माघमा गच्छदारसहित 175 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। मुद्दा दायर भएपछि फरार रहेका उनी 2078मा शेरबहादुर देउबा प्रधानमन्त्री भएपछि अदालत समक्ष आत्मसमर्पण गरेका थिए। 10 लाख धरौटी बुझाएर रिहा भएका उनको मुद्दा अहिले पनि अदालतमा विचाराधीन नै छ। यो संसदीय राजनीतिमा सबैभन्दा बढी बदनाम नेताहरू कङ्ग्रेसबाटै छन्। कङ्ग्रेसका अर्का नेता हुन् मोहम्मद अफ्ताब आलम। उनी पनि अहिले जेलमा छन्। करिब 12 वर्ष अघि रौतहटमा 11 जनाको हत्या आरोप उनलाई लागेको छ। इटा भट्टामा जिउँदै मान्छे पोल्नेसम्मको आरोप उनमा छ। 2064 साल चैत 27 गते रौतहटमा बम विस्फोट भएको थियो। विस्फोटमा परी 2 जनाको घटनास्थलमै ज्यान गयो। विस्फोटमा परी घाइते भएका 11 जनालाई आलमकै निर्देशनमा इटा भट्टामा लगाएर मारेको उजुरीका आधारमा 2076 असोज 27 गते उनकै निवासबाट प्रहरीले पक्राउ गर्यो। उनी पनि पटक पटक सांसद र मन्त्री भइसकेका कङ्ग्रेस नेता हुन्। बदनामीको लिस्टमा पर्ने अर्का कङ्ग्रेसी हुन् गोविन्दराज जोशी। गैरकानुनी सम्पत्ति जोडेको आरोपमा सर्वोच्चले उनलाई भ्रष्टाचारी ठहर गर्दै 69,15,000 जरिवाना र 9 महिना कैदको फैसला गरेको छ। 2081 साउन 13 गते जोशीलाई सर्वोच्च अदालतले भ्रष्टाचारी ठहर गरेको हो। 2060 सालमा जोशी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गैरकानुनी सम्पत्ति आर्जन गरेको आरोपमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। उनी पनि कङ्ग्रेसको प्रभावशाली नेतामा चिनिन्थे। जोशी जस्तै अर्का बदनाम हुन् चिरञ्जीवी वाग्ले। अदालतले कङ्ग्रेसका नेता वाग्लेलाई 2067 साल चैतमा भ्रष्टाचारी ठहर गर्दै जेल पठाएको थियो। सर्वोच्चले वाग्लेलाई 4 करोड 6 लाख रुपियाँ र 1.5 वर्षको कैद सजाय सुनाएको थियो। गच्छदार जस्तै अर्का कङ्ग्रेसी नेता जेपी गुप्ता पनि भ्रष्टाचारी ठहर भएका नेता हुन्। गुप्तालाई सर्वोच्च अदालतले 2069 साल चैतमा जेल पठाएको हो। सर्वोच्चले फैसला सुनाउँदै गर्दा उनी सञ्चार मन्त्री थिए। काङ्ग्रेस हुँदै फोरममा प्रवेश गरेका उनी सञ्चार मन्त्री र मधेसी जनअधिकार फोरम गणतान्त्रिकको अध्यक्ष हुँदा जेल चलान भएका हुन्। उनी अहिले राष्ट्रिय राजनीतिबाट गुमनाम भएका छन्। उनलाई पनि 1.5 वर्ष कैद, 84 लाख जरिवाना र त्यति नै सम्पत्ति जफत गर्न सर्वोच्चको आदेश थियो। काङ्ग्रेसभित्र पछिल्लो पटक बदनामी कमाएका अर्का नेता हुन् बालकृष्ण खाँड। नेपाली कङ्ग्रेसका नेता बालकृष्ण खाँड नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न भएको आरोपमा 2080 साल वैशाख 27 गते निवासबाटै पक्राउ परे। उच्च अदालत पाटनको आदेशमा 7 महिनापछि मङ्सिर 29 गते 30 लाख धरोटीमा उनी रिहा भएका छन्। खाँड लगायतको मुद्दा अझै पनि काठमाडौँ जिल्ला अदालतमा विचाराधीन छ। राजनीतिक पृष्ठभूमि लामो नभएका तर विवादास्पद छवि बनाएर जेल परेका अर्का व्यक्ति हुन् रेशम चौधरी। पत्रकारिता र कलाकारिताको परिचय बनाएका चौधरी टिकापुर काण्डका दोषी हुन्। 2072 भदौ 7 गते कैलालीको टिकापुरमा भएको आन्दोलनकारी र प्रहरी बीचको झडपमा प्रहरीका उच्च अधिकारीसहित 7 प्रहरी र एक बालक मारिएको घटनामा उनलाई जिल्लादेखि उच्च अदालतले दोषी करार गरेको थियो। संविधानपछिको पहिलो निर्वाचनमा भूमिगत बसेर चौधरीले चुनाव जिते। उनलाई कैलाली जिल्ला अदालतले जन्मकैदको फैसला सुनाएको थियो। 2080 साल जेठ 15 गते मन्त्री परिषदको निर्णयअनुसार राष्ट्रपति रामचन्द्र पौडेलले उनलाई आम माफी दिएपछि उनी अहिले रिहा भएका छन्। चौधरीले हिरासतमै हुँदा श्रीमती रञ्जिता श्रेष्ठलाई अघि सारेर नागरिक उन्मुक्ति पार्टी बनाए। सङ्घीयदेखि प्रदेश सांसदसम्म उक्त पार्टीका सांसदहरू छन्। सङ्घदेखि प्रदेशसम्म उक्त पार्टीका सांसदहरू छन्। तर श्रीमान रेशम चौधरी र श्रीमती रञ्जिता श्रेष्ठको पदीय झगडाले पार्टी हेरि नसक्नुको छ। श्रीमान श्रीमतीको झगडाका कारण पार्टी विघटनमा पुग्ने स्थितिमा पुगेपछि वाक्क भएर रेशम अहिले टिकापुरतिरै खेतीपातीमा रमाइरहेका छन्। नयाँ हौँ भन्नेहरूको अवस्था पनि उस्तै छ। समकालीन राजनीतिक दलहरू असफल भए हामी विकल्प दिन्छौँ र सुशासन र विकास कायम गर्छौँ भन्नेहरूको ताल पनि उस्तै देखिन्छ। रासोपाका सभापति अहिले प्रहरी हिरासतमा छन्। आरोप हो सहकारी रकमको दुरुपयोग। करोडौंको रकम दुरुपयोग गरेको उनीमाथि आरोप छ। यसअघि पनि नागरिकता नक्कलीको अभियोगमा उनको सांसद पद नै गएको थियो। पासपोर्ट दुरुपयोगको आरोप अद्यावधि नै छ। यी सबै प्रक्रियामा उनको भनाइ हुने गरेको छ, मलाई थाहा थिएन कसरी भयो।
गुण्डा आवरणमा राजनीतिमा छिरेका दीपक मनाङे सांसद हुँदै मन्त्री नै भए। थुप्रै आरोपका बीच अहिले उनी सर्वोच्चको फैसलापछि जेल परेका छन्। प्रहरी अनुसन्धानमा पक्राउ परेका अर्का नेता हुन् एमालेका लीलावल्लभ अधिकारी। उनी कोशी प्रदेशका आन्तरिक मामिला मन्त्री थिए। केही दिन अघिसम्म उनलाई प्रहरीले मानव तस्करीको आरोपमा पक्राउ गरेको छ। जापान जाँदा आफ्नो पद तथा शक्तिको दुरुपयोग गरी तीनजनालाई जापान छिराउन लाग्दा उनी जापानको एयरपोर्टबाट नेपाल डिपोर्ट गरिएका हुन्। मन्त्रीको अवस्था यस्तो छ, कहाँ जाँदैछु, किन जाँदैछु, कसले बोलाएको, किन बोलाएको हो, जानुपर्ने किन हो, कार्यक्रम के हो, मन्त्रीलाई थाहा छैन। उल्टो भन्छन् म फसेँ। सामान्य कुरा पनि थाहा नहुनेले देश कसरी चलाउँछ? मुख्यमन्त्रीलाई जानकारी छैन, परराष्ट्र मन्त्रालयबाट भ्रमण स्वीकृत छैन, विदेश जान मन्त्री तयार भइसके, अनि फेरि भन्छन् मलाई फसाइयो। हो, यस्तै पात्रहरूका कारण राजनीतिप्रति वितृष्णा बढ्यो, राजनीतिक दलका नेताप्रति घृणा बढ्यो। केही व्यक्तिका कारण बदनामी कमाएको यो क्षेत्रमा राम्रा मान्छे आउन नचाहने पनि कारण नै यही हो।